केही घर नचलेको पनि 3 वर्ष हुन लागिसक्यो। अब त सबै आफन्तीहरूले सहयोग गर्न पनि छोडिसक्नुभयो। कोही कोही त यसरी बाँच्नुभन्दा त मरे हुन्थ्यो भन्नुहुन्छ। तर उहाँ मेरो श्रीमान हो। उहाँलाई केही भयो भने म कसरी बाँच्न सक्छु? हे भगवान, मेरो दुःख देखेर हजुरलाई अलिकति पनि दया लाग्दैन? यदि मेरो पूजा र प्रार्थनामा केही कमी छ भने एउटा अन्जान व्यक्ति भनेर मलाई क्षमा गरिदिनुहोस्। तर मेरो श्रीमानलाई जसरी भए पनि निको पारिदिनुहोस् भगवान, जसरी भए पनि निको पारिदिनुहोस्।
ओहो पवित्रा, के छ हालखबर? बिहेपछि हामीलाई त भुल्यौ होइन?
होइन, त्यस्तो केही पनि होइन। आफ्नो साथीभाइलाई पनि कसैले भुल्छ होला र?
त्यो त हो, तर कहिल्यै पनि सम्झेर एक कल फोन पनि गर्दिनौ। साँच्ची, तिम्रो त बिहा भएको 6 महिना नहुँदै तिम्रो श्रीमानको एक्सिडेन्ट भएको थियो अरे, अनि उहाँलाई प्यारालाइसिस लागेको थियो अरे। अहिले कस्तो छ उहाँलाई?
सही सुनेकी थियौ तिमीले। उहाँलाई प्यारालाइसिस लागेको 3 वर्ष हुन लाग्यो, अझै पनि सन्चो भएको छैन। मैले उहाँलाई निको गराउन कहाँ कहाँ देखाइनँ होला र, तर सबै डाक्टरले जवाब दिए। अब त भगवान्ले नै केही चमत्कार गरे मात्रै उहाँलाई सन्चो हुने, नै त कुनै आशा छैन।
पवित्रा, तिमी रिसाउँदैनौ भने एउटा कुरा भनौँ?
भन न।
तिमी यति राम्री छौ, जवान छौ, किन त्यस्ता रोगीको सेवा गरेर आफ्नो जवानी खेर फाल्छौ? किन त्यस्ताको निम्ति आफ्नो जिन्दगी बर्बाद पार्छौ? यदि तिमीलाई त्यस्तै भएको भए त्यो मान्छेले एक वर्ष नपुग्दै अर्को बिहा गरेर ल्याउँथ्यो। त्यसै पनि सबै डाक्टरहरूले जवाफ दिइसकेका रहेछन्। तिमीले उसलाई उसको आमा बुवालाई सुम्पेर आफ्नो नयाँ जीवन सुरुवात गर। तिमीलाई के लाग्छ, तिमीले यो कलियुगमा पनि भगवानको चमत्कार देख्न पाउँछौ? मैले भनेको मान्छे हो भने जति सक्दो छिटो त्यो केटालाई छोडेर अर्को राम्रो केटो खोजेर बिहा गरेर आफ्नो नयाँ जीवनको सुरुवात गर।
प्रतिभा बस, म उहाँको बारेमा एक शब्द पनि सुन्न चाहन्न। उहाँको आमा बुवा बितेको 1 वर्ष हुन लाग्यो, उहाँको म बाहेक कोही पनि छैन। तिमी मेरो साथी हौ, तिमीले मलाई सही सल्लाह सुझाव गर्नुको साटो उल्टै उक्साइरहेकी छेउ।
उक्साएको होइन, तिमीलाई झन् सम्झाइ बुझाइ गरेर तिमीलाई सहयोग गर्न खोजेको हो।
यसलाई सहयोग गरेको भनिँदैन, गलत बाटो देखाएको भनिन्छ। मैले मेरो श्रीमानको सेवा आफ्नो अन्तिम साससम्म गर्नेछु, मलाई कसैले रोक्न सक्दैन। र तिम्रो यो वाहियात सल्लाह र सुझाव आफैसँग राख। अबदेखि मलाई आफ्नो अनुहार नदेखाउनु।
तिम्रो यो मूर्खता हो। तिमीले त्यो जिउँदो लाससँग कति दिनसम्म खुसी भएर बस्न सक्छौ?
प्रतिभा, आइन्दा मलाई आफ्नो मुख नदेखाउनु।
बिचरी रोगी श्रीमानको सेवा गर्दा गर्दा पागलै भइछे, आफ्नो बारेमा त सोच्नै छोडिछे। तर के गर्ने, मूर्खदेखि दैव डराउँछ भन्छन्, साँच्चै हो रहेछ।
सुनिल, सुनिल, के भयो? सुनिल, मलाई माफ गरिदिनुहोस्, म घर आउन ढिलो गरेँ, सायद हजुरलाई तिर्खा लागेको होला। म पानी लिएर आउँछु।
पवित्रा, तिमी जस्तो श्रीमती पाउनु मेरो भाग्यको कुरा हो। तिमी मेरो सेवामा सती भएकी छौ, तर मैले तिमीलाई कुनै खुसी दिन सकिनँ। हे भगवान, मलाई यसरी बाँच्नु छैन, बरु मलाई छिट्टै लैजाऊ।
के भयो हजुरको आँखामा आँसु? मेरो सेवामा, मेरो मायामा केही कमी भएर? केही गल्ती भएको रहेछ भने बरु क्षमा पाऊँ। म हजुरको आँखामा आँसु देख्न सक्दिनँ। हजुर यसरी नरुनुहोस्, यसरी हार नखानुहोस्। म छु नि, म हजुरलाई जिताएर छोड्छु।
यो त मेरो खुसीको आँसु हो, म तिमीलाई कसरी भनौँ?
हजुर ढुक्क हुनुहोस्, म हजुरको साथ कहिले पनि छोड्दिनँ। आफ्नो आखिरी साससम्म हजुरको सेवा गरिरहनेछु।
कोही आए जस्तो छ, एकछिन है।
भाउजू नमस्ते।
नमस्ते, मैले त चिनिनँ नि हजुरलाई।
म सुनिलको साथी हुँ भाउजू। म हजुरहरूको बिहेमा आएको थिएँ नि। हजुरहरूको बिहेमा बेलना गिफ्ट गर्ने मान्छे मै हो। सुनिलले केही दुःख दियो भने त्यही बेलनाले लखाटी लखाटी पिट्नु भनेको थिएँ नि भाउजू। याद आयो भाउजू अलिअलि हजुरलाई? ल भाउजू त रुँदै पो जानुभयो, उल्टै सुनिलले लखटी लखटी पिट्यो कि क्या हो? सुनिल, सुनिल, अरे यो त दिउँसै सुतेछ। सुनिल, सुनिल, के भयो? उठ्न यार। सुनिल के भयो? अरे उठ्न यार।
उहाँ उठ्न सक्नुहुन्न,
किन उठ्न सक्दैन यो? यसलाई प्यारालाइसिस लागेछ र यो उठ्न नसक्ने?
3 वर्ष भयो उहाँलाई प्यारालाइसिस लागेको।
भाउजू 3 वर्ष हुन लाग्यो।
हेर, मैले तिमीलाई भर्खरको भर्खरै ब्रेकअप दिएँ। मैले अर्कै तिमीभन्दा राम्री केटी भेट्टाएँ। Good bye, breakup breakup breakup.
होइन, कसलाई ब्रेकअप this फेरि तैँले? यहाँ त कुरा सब छोड, हेर्न मेरो मोबाइलै हरायो यार।
ल तेरो मोबाइल, मैले त तेरो गर्लफ्रेन्डलाई ब्रेकअप पनि दिएँ।
होइन के भन्छस् तैँले?
ए तेरै गर्लफ्रेन्डको फेरि फोन आइहाल्यो। ल
हेलो,
तैँले मलाई ब्रेकअप दिएकोस्? तँ भन्दा ह्यान्डसम केटा पटाएर देखाउँछु मैले। फोन राख।
साला के गरिस् तैँले?
बल्ल गाइस।
तँलाई तँलाई हरामी, तँलाई के गरिस् भन् त? के भनिस् भन् छिटो, के भनिस् भन् छिटो।
केही गरे होइन के, केही गरे त्यो जब एउटी झुम्री गएर के भयो त, अर्कै आउँछ नि।
तँलाई जे पाइदिए भनिस् भने तैँले? भन् भनेको के भनिस् छिटो भन्, के भनिस् छिटो भन्, छिटो भन्।
भन्दिनँ भने भन्दिनँ के, ए भन्दिनँ। के थकाइ लाग्यो केटा,
भन्न यार, तैँले के भनिस् त्यसलाई?
केही भने होइन के।
ल भन अब, तैँले त्यसलाई के भनिस्? त्यसले मलाई त्यस्तो भन्यो भन् त।
हेर सुसन, म चाहन्न कि हाम्रो दोस्तीको बिचमा अरू कोही आओस्। त्यो केटीले गर्दा तैँले मलाई भुल्नै थालेको थिइस्, त्यही भएर यस्तो गरेको।
तैँले यो कसरी सोच्न सकिस् कि कुनै पनि केटीले गर्दा मैले तँलाई भुल्छु भनेर? हेर दोस्त, तेरो र मेरो दोस्तीको बिचमा कोही पनि आउन सक्दैन, बुझिस्? सुनिल,
हेर विदेश नजा यार, यही नेपालमै मिलेर केही गरौँला नि त।
नेपालमा जति नै मरिमिटे काम गरे पनि आफूले गरेको परिश्रमको आधा दाम पाउन पनि मुस्किल छ। हेर, ठुलो लगानी गर्ने आफ्नो हैसियत छैन। तैँले पनि बिहे गरिहालिस्, अब त मलाई भुल्छस् होला है। अब त म बिना पनि बाँच्न सक्छस् होला है।
त्यस्तो नभन यार, तँ बिना त म जिउँदो लास जस्तो हुन्छु, जिउँदो लास जस्तो हुन्छु, जिउँदो लास जस्तो हुन्छु।
मेरो साथी, के भयो तँलाई?
ओ नमस्ते भाउजू, के हो सुनिल, आज त त हिरो भएछस् त, कपाल सपाल पनि कोरेर रहेछस् त। भाउजू किन हस्पिटल जाने भन्नुभएको र?
उहाँको औषधि सकिएको छ। डाक्टरले भन्नुभएको थियो अर्कोपल्ट अर्को औषधि खुवाउनु पर्छ अरे। त्यसैले डाक्टरलाई भेटेर सल्लाह गरेर औषधि ल्याउनु थियो।
ए अनि कतिखेर जाने हो त?
अब हिँडिहाल्ने हो। सुनिल, हजुर बस्दै गर्नुहोस् है, म हस्पिटल गएर डाक्टरलाई भेटेर आउँछु।
ओहो, इसारै इसारामा कुरा हुँदो रहेछ त।
भर्खरै औषधि खुवाइदिएको, निदाउनु भएछ। हिँड्नुहोस् जाऊँ, हस्पिटल छिटै गएर छिटै आउनुपर्छ।
हुन्छ हिँड्नुहोस् भाउजू। भाउजू नआत्तिनुहोस् है, बाइकमा त यस्तो कहिलेकाहीँ भइहाल्छ नि। ल राम्रोसँग बस्नु है भाउजू। भाउजू सन्चै हुनुहुन्छ? अनि सुनिलको के छ त अहिले हालखबर?
बिस्तारै बोल्नुहोस्, उहाँ भर्खरै निदाउनु भएको छ, बिउजिनु भयो भने बिसन्चो हुन्छ। हजुर बस्दै गर्नुहोस्, म चिया पकाएर ल्याउँछु। लाइटर कहाँ राखेको छु?
भाउजू हजुरको आउन लागेको पनि म 3-4 महिना हुन लाग्यो, तर हजुरको यो अनुहारमा मैले कहिले पनि खुसी देख्न सकिनँ।
बाबु, जसको श्रीमानको हालत यस्तो हुन्छ त्यो कसरी खुसी हुन सक्छ?
श्रीमानको हालत त्यस्तो भए पनि श्रीमानको साथीको हालत त ठिकठाक छ नि।
मतलब?
मतलब यो कि हजुरलाई कुनै पनि चिजको कमी छ भने मलाई आफ्नै मान्छे ठानेर भन्नुहोला। हजुरको सेवामा रातिको 12 बजे पनि म हाजिर हुनेछु। मतलब बुझ्नुभयो नि, रातिको 12 बजे।
तर
तर सर के होइन पवित्रा, म तिमीलाई दुखी देख्न सक्दिनँ र तिमीलाई कुनै पनि चिजको कमी पनि हुन दिन्न म।
सुसन,
हो पवित्रा, तिमीले मेरो माया किन बुझ्दिनौ? म तिमीलाई यसरी उदास देख्न सक्दिनँ। यस्तो लाग्छ कि तिमीलाई आफ्नो अँगालोमा बेरेर यति धेरै माया गरौँ कि तिम्रो सबै दुःख खत्तम होस्।
गर्नुहोस् न त मलाई माया, कसले रोकेको छ र हजुरलाई?
पवित्रा, तिमी मेरी हौ, केवल मेरी। के छ यार सुनिल? अनि भाउजू समय समयमा औषधि त कुराइराख्नु भएको छ नि? हेर्नुहोस् है, मेरो साथीको सेवामा केही पनि कमी नहोस् नि फेरि।
हजुरहरू बस्दै गर्नुहोस्, म चिया पकाएर ल्याउँछु अनि हजुरको लागि दुध लिएर आउँछु। के गरेको उहाँले थाहा पायो भने?
थाहा पाए के त, के गर्न सक्छ र त्यसले? के गर्ने अवस्थामा छ र त्यो? सरी, दुःख नमान है, मैले त मायाले जिस्केर पो भनेको। पवित्रा, यो औषधि लौ र सुनिलको भागमा यो मिसाएर खुवाइदेऊ है।
यो कस्तो औषधि हो?
यो स्लो पोइजन हो, यसले गर्दा सुनिल बिस्तारै बिस्तारै आरामले मर्छ त्यो।
सुसन, के भनेको यस्तो?
जे भनेछु सही भनेछु। 4 वर्ष हुन लाग्यो तिमीले त्यसको फोहोर सोरेको र मैले 1 वर्ष हुन लाग्यो त्यसको लागि मरिमिटेको, तर अब म सक्दिनँ। आजसम्म तिमीले के फल पायौ र मैले के पाएँ? हामी दुवैले त्यसको औषधि र सेवामा कुनै कमी गरेका छैनौँ, तर पनि त्यसको शरीर जस्ताको त्यस्तै छ। पवित्रा, के तिमी चाहन्नौ र हाम्रो बिहे होस् र हामी खुसी खुसी साथ जीवन बिताऊँ?
तिमी नचाहे पनि म चाहन्छु र तिमीले मेरो साथ दिनै पर्छ।
सुसन, मलाई साह्रै डर लागिरहेको छ। म उहाँलाई विष खुवाएर मार्न सक्दिनँ।
यो विष होइन, मुक्ति हो, मुक्ति। यसले गर्दा सुनिलले आफ्नो दुःखमय जीवनबाट मुक्त पाउँछ। तिमीले यो दुःखको बन्धनबाट मुक्ति पाउँछौ र मैले सबै दुःखको बन्धनबाट मुक्त पाउँछु। अनि मात्र हामी सँगै बस्ने सपना साकार हुन्छ। पवित्रा, तिमीले यति काम गरिदेऊ, सुनिल मर्यो भने यो सबै सम्पत्ति तिम्रो नाम हुनेछ र हामी दुवैजना सुखी सुखी जीवन बिताउन पाउनेछौँ। प्लिज पवित्रा, यति काम गरिदेऊ, मेरो लागि, हाम्रो मायाको लागि र सुनिलको मुक्तिको लागि। जोगी
तिमी यति राम्री छौ, जवान छौ, किन त्यस्ता रोगीको सेवा गरेर आफ्नो जवानी खेर फाल्छौ? किन त्यस्ताको निम्ति आफ्नो जिन्दगी बर्बाद पार्छौ? मैले भनेको मान्छे हो भने जति सक्दो छिटो त्यो केटालाई छोडेर अर्को राम्रो केटो खोजेर बिहा गरेर आफ्नो नयाँ जीवनको सुरुवात गर।
भाउजू, किन यसरी टुलाएर बस्नुभएको? खुलाइदिनुहोस् उसलाई, उसको आराम गर्ने बेला भइसक्यो अब।
मलाई माफ गरिदिनु होला। म हजुरलाई यो दुःखबाट मुक्ति दिँदैछु। हेलो,
पवित्रा, मैले दिएको औषधि दिनको 3 टाइम खुलाउने हो है, बुझ्यौ?
बुझेँ।
ओके, तिमी रेडी भएर बस, म एकैछिनमा आउँछु है।
हस्। सुसन बाबुको फोन आएको थियो। हजुरलाई समयमा दबाई दिइरहेको छु कि नै भनेर सोधिरहनु भएको थियो। उहाँ डाक्टरलाई भेट्न जानुभएको थियो अरे। डाक्टरले हजुरलाई छिटै निको हुन्छ भनेको छ अरे। हजुर आराम गर्नुहोस्, मलाई धेरै काम सघाउनु छ है। के हेर्नुभएको?
पवि, तिमीलाई यो रातो टिका साह्रै सुहाउँछ। मैले त यति राम्री श्रीमती पाउँछु भनेर सपनामा पनि सोचेको थिएन। पवि, मैले जीवनमा अन्जानमा केही गल्तीहरू गरेको रहेछु भने पनि तिम्रो यो रातो टिका र रातो सिन्दुर सम्झेर माफ गरिदिनु है। मलाई छोडेर कहिल्यै पनि टाढा नहुनु है, मलाई धोका नदिनु है। पवि, अरूका श्रीमतीहरू अर्कासँग लागेर आफ्नो इज्जत फालेका हुन्छन्। म जिउँदो रहँदासम्म अरू कसैसँग नफस्नु है, नत्र म त मरिदिन्छु नि। हेर।
सुसन, सुसन, सुनिललाई यसरी स्लो पोइजन दिएर बिस्तारै बिस्तारै मार्नुभन्दा एकैचोटिमा मारिदिउँ न, हुँदैन?
हुँदैन, एकैचोटिमा माऱ्यो भने सबैको नजरमा शङ्का हुन्छ। फेरि तिमीलाई यस्तो अचानक किन यसरी आत्तिकी?
मलाई साह्रै डर लागिरहेको छ, हाम्रो सम्बन्ध कसैले थाहा पायो भने।
मैले तिमीलाई माया गर्छु, तिमीले मलाई माया गर्छौ, फेरि के गलत भइरहेको छ त? फेरि किन यसरी तिमी डराइरहेको छौ त?
तर
तर सर केही होइन, तिमी त्यसै आत्तिन्छौ।
जाऊ बरु गएर ढोका बन्द गरेर आऊ।
सुनिल, सुनिल, के भयो हजुरलाई? हे भगवान, म के गरौँ, म कसरी बचाउँ? हेलो सुजन बाबु, सुनिललाई के भयो? छिटो आउनुहोस् न। सुनिल, सुनिल, म के गरेँ?
पवित्रा, मलाई माफ गरिदेऊ। मैले तिमीलाई धेरै दुःख दिएँ र म तिमीलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। मलाई यो भ्रमबाट मुक्त गरिदेऊ।
के भन्नुभएको? भ्रमबाट मुक्त गरिदिए? सुनिल, बोल्नुहोस् न एकचोटि, मैले केही बुझिनँ। सुनिल, सुनिल बोल्नुहोस् न एकचोटि। सुनिल, सुनिल, सुनिल,
पवित्रा, सुनिल मरिसक्यो, अब हामी सफल भयौँ।
सुनिल, मसँग बोल्नुहोस् न। म हजुरको प्यारी पबी, हजुरको श्रीमती, मसँग बोल्नुहोस् न।
पवित्रा, होसमा आऊ, सुनिल मरिसक्यो।
नाइ सुजन, उहाँ मसँग बोल्नु भएको थियो।
तिमी पागल भछौ, मरेको मान्छे कसरी बोल्छ?
होइन, सुनिल मसँग बोल्नु भएको थियो। सुनिल बोल्नुहोस् न, एकचोटि बोल्नुहोस् न।
पवित्रा, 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 किन दुखी छौ तिमी यसरी? अब त यो सबै सम्पत्ति हाम्रो नाममा हुने भयो, फेरि किन तिमी यसरी रोइरहेछौ? दुखी नहो पवित्रा, अब त हामी करोडौँको मालिक भइसक्यौँ, किन दुखी हुन्छौ? अब त हामी सुखी सुखी साथ रमाइलो गर्नुपर्छ, बुझ्यौ?
को हुनुहुन्छ घरमा? हेलो,
ए, को आएछ म हेरेर आउँछु है। को हो?
म हो हजुर। नमस्ते।
नमस्ते।
अनि तपाईँ को हुनुहुन्छ नि?
ए, म सुनिलको आत्मीय साथी।
आत्मीय साथी? आत्मीय साथी त सुनिलको आत्मासितै मास्तिरै हुनुपर्ने। मजाक गरेको, गाह्रो नमान्नु होला, मेरो अलिकति मजाक गर्ने बानी छ। थोरै काम थियो हजुरहरूसित।
आउनुहोस्, भित्रै आउनुहोस्, भित्रै बसेर कुरा गरौँ।
हस्, नमस्ते।
अनि वकिल साहब, के कति कामले आउनुभयो कुन्नी?
सुनिल भाइले स्वर्गवास हुनुभन्दा पहिला सम्पूर्ण कानुनी कागजपत्रहरू मेरोमा आएर तयार गरेर राख्नुभएको थियो।
कस्तो कागजपत्र वकिल साहब?
उहाँको नाममा भएको यो 3 तले घरको चान्चुन भ्यालुएसन 3 करोड रुपियाँको छ र उहाँको तिलोत्तमामा रहेको 4 बिघा जग्गाको चान्चुन भ्यालुएसन 16 करोड रुपियाँ बराबरको छ। अनि उहाँको भागमा परेको पैतृक सम्पत्ति र घरका अन्य सामानहरूको मोटामोटी भ्यालुएसन गर्दाखेरिमा 1 करोड बराबरको भ्यालुएसन भएको थियो।
अब हामीले के गर्नु पर्यो त वकिल साहब?
सरकारी भ्यालुएसन अनुसार चान्चुन 20 करोड मूल्यभन्दा बढीको सम्पत्ति उहाँको नाममा रहेको छ।
वकिल साहब, त्यत्रो सम्पत्ति त सुनिलको नाममा थियो, अब त पवित्राको नाममा हुने भयो नि त।
महोदय, पहिला पुरा कुरा त सुन्नुहोस्।
Sorry sir.
हेर्नुहोस्, सुनिलजीले केही समय अगाडि मसँग आएर एउटा कागज बनाउनु भएको थियो, जसमा लेखिएको छ, यदि म अकालमा मरिहालेँ भने मेरो सम्पूर्ण सम्पत्ति वृद्धाश्रमको नाममा दान हुनेछ। किन आत्तिनु भएको? यति साह्रो नआत्तिनुहोस्, यहाँ अरू पनि दुई लाइन अझै बाँकी छ, सुन्नुहोस् है त। यसमा लेखिएको छ कि मैले मेरा वृद्ध बुवा आमालाई राम्रोसँग स्याहार सुसार गर्न नपाए पनि मेरो यो सम्पत्तिले वृद्धाश्रममा रहनुहुने वृद्ध वृद्धाहरूको सेवामा सहयोग पुर्याउनेछ।
झुट, झुट हो यो सब। उहाँलाई प्यारालाइसिस लागेको 4 वर्ष हुन लाग्यो। केही समय पहिले अगाडि आएर यो कागज बनाएको भनेर मैले कसरी विश्वास गरौँ?
नआत्तिनुहोस्, तपाईँले भनेको कुरा पनि एकदम सही हो। सुनिलले एउटा चिठी लेखेर मलाई दिनुभएको छ। उहाँले भन्नुभएको थियो कि मेरो स्वर्गवासपछि यो चिठी मेरो श्रीमतीको हातमा पुर्याइदिनु होला भनेर। लिनुहोस् चिठी, लिनुहोस्। ल, अहिलेलाई म जान्छु। यो घर एक हप्ता 10 दिनभित्रमा खाली गरिदिनु होला। अरू तपाईँलाई के त्यस्तो केही काम परेको खण्डमा मेरो अफिसमै आएर भेट्नुहोला। हस्।
के हो, पढ छिटो पढ।
मेरी प्यारी श्रीमती पबी, तिमीले मलाई यति धेरै माया गर्छौ, यति सेवा गर्छौ भनेर मैले सोचेको पनि थिएन। तिमीले रात दिन नभनी 24 घन्टा मसँग बसेर मेरो सेवा सत्कार गर्यौ, राम्रो ख्याल राख्यौ। मेरो सबै सम्पत्ति तिम्रो नाममा गरिदिने सोचेको थिएँ, तर एक महिना अगाडि मेरो हात चल्न थाल्यो, मेरो खुट्टा पनि चल्न थाल्यो। म निको भएँ। पबी, मेरो प्यारी श्रीमती, तिम्रो सेवा र मायाले गर्दा मलाई सन्चो भयो। म तिमीलाई सरप्राइज दिन्छु। पबी, तिमी कहाँ छौ? पबी।
सुशान्त, हामीले सुनिललाई स्लो पोइजन दिएर यसरी बिस्तारै बिस्तारै मार्नुभन्दा एकैचोटिमा मारिदिउँ न, हुँदैन?
हुँदैन, एकैचोटि मार्नु हुँदैन। यसरी एकैचोटि मार्यो भने सबैको नजरमा हामी शङ्कामा पर्छौँ।
म कसको लागि जिउने, के को लागि जिउने? मैले जिउने कुनै आधार नै भेटिनँ। त्यसैले हरेक दिन तिम्रो हातबाट खुसी खुसी विष पिउँदै गएँ, यही आशमा कि के थाहा एक दिन तिमीलाई आफ्नो गल्तीको अनुभव हुन्छ र मलाई अँगाल्दै माफी माग्छौ कि भनेर। तर तिम्रो मनमा मेरो लागि कतै पनि ठाउँ रहेनछ। आज म साह्रै खुसी छु, किनकि तिमीहरूको यो देखावटी माया र यो भ्रमको संसारबाट मुक्त पाएँ। उही तिम्रो अभागी सुनिल।
सुशान्त, सुनिललाई त हाम्रो बारेमा सबै कुरा थाहा रहेछ।
मलाई पनि थाहा छ, मैले पनि चिठी पढिरहेको छु।
सुशान्त, कहाँ जान लाग्नु भएको? मलाई पनि सँगै लिएर जानुहोस्।
तिमीलाई किन सँग लैजाने? को हो र तिमी मेरो?
अब यत्रो 20 करोडको सम्पत्ति पनि तिमीले जोगाउन सकेनौ। तिम्रो हात रित्तो छ, के का लागि लैजाउँ तिमीलाई अब मैले?
सुसन, म हजुरलाई माया गर्छु, हजुर पनि त मलाई माया गर्नुहुन्छ।
तिमीले मलाई माया गर्ने? तिमीले मलाई भन्दा बढी माया त सुनिललाई गर्थ्यौ, तर के गर्यौ? विष खुलाएर मार्यौ त्यसलाई तिमीले। त्यस्तै अरूसँग लागेर तिमी मलाई पनि त्यस्तै विष खुलाएर मार्यौ भने तिम्रो के विश्वास मलाई?
थुइया पापी निष्ठुरी, मैले यो सब तेरो कारणले गरेकी हुँ।
पापी निष्ठुरी म होइन, तँ होस्। मैले गर्दा होइन, तैँले आफ्नो जवानी सम्हाल्न नसकेर आफू खुसी गरेको होस्। न आफ्नो इज्जत सम्हाल्न सकिस्, न आफ्नो श्रीमान बचाउन सकिस्, न त यो सम्पत्ति नै जोगाउन सकिस्।
पबी, नरो, म तिमीलाई रोएको देख्न सक्दिनँ। म टाढा भए पनि हरपल तिमीसँग सँगै हुनेछु।
सुनिल, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मलाई आफूसँगै लैजानुहोस्, मलाई आफूसँगै लैजानुहोस्। सबैलाई थाहा हुन्छ सत्य बाटो कुन हो र असत्य बाटो कुन हो। कसैको लैलैमा लागेर आफ्नो सत्यताको बाटो छोड्नु हुँदैन, किनभने दुःख पर्दा त्यही मान्छेहरूले साथ छोड्दछन् जसले गलत बाटो देखाउँछन्।